गुड मर्निङ, नमस्कार, तासिदेले। म हुँ तपाईँहरूको होस्ट डाक्टर अंकुर घिमिरे र यस प्रेग्नेन्सी पडकास्टको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आज हामी गर्भावस्थामा महिलाहरूलाई हुने चिलाउने समस्याको बारेमा एकजना विशेषज्ञसँग छलफल गर्नेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ चितवनमा करिब 2 दशकभन्दा पनि बढी समयदेखि स्त्री तथा प्रसुति रोग विशेषज्ञतामा आफ्नो दक्षता र सुविधा दिइराख्नुभएका एकजना वरिष्ठ चिकित्सक, जो हालमा पुरानो मेडिकल कलेज चितवन या त कलेज अफ मेडिकल साइन्सेस भरतपुरसँग आबद्ध हुनुहुन्छ। त्यस संस्थाको स्त्री तथा प्रसुति रोग विशेषज्ञ विभागको विभागीय प्रमुख प्रोफेसर डाक्टर बुद्धि कुमार श्रेष्ठलाई म स्वागत गर्न चाहन्छु। सर, स्वागत छ।
नमस्ते, धन्यवाद डाक्टर अंकुर। आज यो उसमा बोलाउनु भयो, मलाई पनि खुसी लाग्यो। केही महत्त्वपूर्ण जानकारी दिन पाउँछु होला भन्ने आशा गर्दछु।
जरुर sir, thank you so much sir. अब धेरै समय नाश गरिकन नगरिकन म विषयवस्तुतर्फ मोडिन चाहन्छु है सर। अब गर्भावस्थामा महिलाहरूलाई जब प्रथम त्रैमास सकेर दोस्रो त्रैमास भनेको फर्स्ट ट्राइमेस्टर सकेर जब सेकेन्ड ट्राइमेस्टरमा जानुहुन्छ उहाँहरू, एकदम सामान्यतया महिलाहरूलाई चिलाउने समस्या बढेर आउँदो रहेछ क्या सर। यो म आफ्नै मेरै श्रीमती प्रेग्नेन्ट हुँदाखेरि पनि भएको समस्या हो, यो चाहिँ एकदम कमन समस्या रहेछ भन्ने जस्तो मलाई लागेर सरसँग यो बारेमा छलफल गर्न चाहेको मैले। सर, यसको बारेमा प्रकाश पारिदिनु न, किन हुन्छ, कसरी हुन्छ, जति भन्न सकिन्छ सुरुमा।
अब यस्तो छ, युजली अब यो हामीले भन्दाखेरि चिलाउने समस्या गर्भावस्थामा या प्रेग्नेन्सीमा भन्दाखेरि युजली चाहिँ यो चिलाउने समस्या सेकेन्ड ट्राइमेस्टरको इन्ड र थर्ड ट्राइमेस्टर स्टार्ट हुँदाखेरि हुन्छ भन्छौँ। युजली 28 विक्स पछि हुन्छ भन्छौँ हामीले। भन्नाले लगभग लगभग 6 महिना, 6.5 महिना, 7 महिनादेखि यो स्टार्ट हुन्छ। अनि मान्छेहरूले अब दिदीबहिनीहरूलाई के लाग्छ भने यो सामान्य चिलाएको होला, यस्तै होला, या फोहोर भएर होला, या लुतो आयो होला, या अरू कारणले चिलायो होला भन्ने हुन्छ। तर यो प्योरली चाहिँ अब्स्ट्रक्टिभ कोलेस्टासिस भन्छौँ, अर्को नाममा चाहिँ यो आइसिपी पनि भन्छौँ हामीले, इन्ट्राहेपाटिक कोलेस्टासिस इन प्रेग्नेन्सी पनि भन्छौँ हामीले। यो चाहिँ सामान्य कुरा चाहिँ होइन। सामान्य कुरा किन होइन भने यसले आमालाई पनि र बच्चालाई पनि धेरै असर गर्छ र उपचार गरेमा यसको निदान छ, उपचार गऱ्यो भने यसले केही हार्मै गर्दैन। र किन हुन्छ भन्ने कुरामा चाहिँ यसमा धेरै कुराहरू छ, डिबेटकै कुरा छ अहिलेसम्म, एकदम एक्ज्याक्ट यसैले गर्दा हुन्छ भन्ने चाहिँ छैन।
छैन,
तर दुई चारवटा कुरा चाहिँ हामीले याद गर्नुपर्ने के हुन्छ भने यो कसैको जस्तै प्रेग्नेन्ट लेडीको आमालाई पनि यस्तो हुन्छ भने हेरिडिटरीली पहिला उसको आमालाई पनि त्यस्तो हुन्छ भने उसलाई पनि हुनसक्छ, या पहिलाको प्रेग्नेन्सीमा पनि भइरहेछ भने 50 to 70% chance फेरि हुनसक्छ।
फेरि हुनसक्छ, हजुर।
र अर्को भनेको एक्स्ट्रा मेडिकेसन्सहरू, जस्तो धेरै मेडिकेसनहरू युज गर्ने होइन, अनि अल्कोहल कन्जम्सनहरू धेरै गर्ने, सिगरेट्सहरू खानेहरूलाई चाहिँ अलिक बढी देखेको छ है।
ए
त्यस कारणले चाहिँ प्रेग्नेन्सीमा चाहिँ अल्कोहल, सिगरेट्सहरू, अल्कोहलिज्म, कुनै पनि अल्कोहल टाइपको कुनै पनि त्यस्तो चाहिँ नलिनु है भन्छौँ हामीले।
हो सर, यो त्यो त एकदमै धेरै ट्रबलसम हुँदो रहेछ कि महिलाहरूलाई होइन। विशेष गरी अब सुरुमा त थोरै थोरै चिलायो, तर बिस्तारै राति धेरै चिलाउने, शरीरको विशेष अङ्गहरूमा धेरै चिलाउने, हातमा, खुट्टाहरूमा, पेटमा धेरै चिलाउने, डाबर आउने, दाग बस्ने है, घाउै बनाउने चिलाएर।
एक्ज्याक्टली
अब त्यो भनेको त सिभियरिटी एकदम भ्यारी गर्दो रहेछ कि थोरै चिलाउनेबाट यतिसम्म चिलाउने कि त्यो मान्छेलाई त्यो जिना हराम भन्छ नि, त्यस्तो डिफिकल्ट लेभलमा पनि पारिदिने, त्यस्तोसम्म हुने रहेछ है सर।
हो। कति दिदीबहिनीहरूलाई त रातभरि सुत्नु पनि सक्नुहुन्न।
हो
अब सुरुमा अलिअलि हातखुट्टा चिलाए जस्तो लाग्छ, कमन नै होला, पानीले होला या फोहोरले होला भन्ने हुन्छ उहाँहरूलाई, र हातखुट्टा यताउति धोई साबुन पखाली यताउति कम हुन्छ कि भन्दै बस्नुहुन्छ।
हो हो,
तर एक्ज्याक्ट मैले अघि भनिहालेँ, यो चाहिँ प्योरली प्रेग्नेन्सीमा हुने रोग भएको कारणले, प्रेग्नेन्सीमा हुने रोग प्लस सिम्टम्स भनौँ हुने भएको हुनाले त्यस्तो हुने बित्तिकै अलिअलि चिलाउन सुरु हुने बित्तिकै हजुर नजिकको कुनै पनि फेसिलिटी भएको हस्पिटलमा गाइनोकोलोजिस्ट या त कुनै पनि डक्टरलाई देखाउनु भयो भने उहाँहरूले यसको म्यानेजमेन्टको पार्ट उहाँहरूले सक्नु भएन भने फर्दर म्यानेजमेन्ट कहाँ जाने भनेर उहाँहरूले अभियसली उहाँहरूले पठाउनुहुन्छ। तर यसलाई चाहिँ नेग्लिजेन्स गरेर घरमा बसेर होल प्रेग्नेन्सीसम्म म जान्छु भन्न चाहिँ हुँदैन।
भनिदिइहाल्नुहुन्छ,
कतिलाई त थाहा पनि हुँदैन, यो के हो भन्ने कुरा थाहा हुँदैन।
थाहा पनि हुँदैन, एकदम एकदम हो
त्यस कारणले यो चिलाउने रोग त अब थाहै छ, चिलाउने रोगले रातभरि सुत्नु पनि कुनै पनि चिलाउने रोगले चिलाउन लागेपछि निद्रा लाग्दैन होइन, त्यसमाथि पनि प्रेग्नेन्सीमा त्यसमाथि पनि हर्मोन लेभल यति धेरै हुन्छ, त्यसमा चाहिँ निद्रा धेरै लाग्दैन, अलिकति एन्जाइटी टाइपको हुन्छ होइन।
हो, लाग्दैन, भएकै हुन्छ।
त्यस कारणले यसलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ हाम्रो दिदीबहिनीहरूले।
त्यही त, यो चिलाउने समस्या मैले भनिहालेँ, सानो थोरैदेखि धेरैसम्मको जुन यो इन्टेन्सिटी छ यसमा चाहिँ समयले पनि प्रभाव पार्ने रहेछ होइन।
एकदम एकदमै
सरले पनि भन्नुभयो 28 हप्ताको छेउछाउदेखि सुरु हुन्छ भन्नुभयो।
एकदमै तपाईँले राइट कुरा गर्नुभयो। किन भन्दा स्टार्टिङमा चाहिँ अलिअलि चिलाए जस्तो मात्रै हुन्छ।
हो।
सुरुमा यो पामबाट सुरु हुन्छ, हातमा अलिअलि चिलाए जस्तो हुन्छ, मान्छेहरूले साबुनले होला पानीले होला भन्ने हुन्छ। अनि बिस्तारै बिस्तारै राति बढी चिलाउनु सुरु गर्छ, त्यसपछि खुट्टातिर सर्छ, गर्दा गर्दा पेटमा सर्छ, गर्दा गर्दा सब होल शरीर नै चिलाउनु सुरु गर्छ। अब यसको मेन कारण के हो भने सेकेन्ड ट्राइमेस्टर र थर्ड ट्राइमेस्टरमा चाहिँ अब कति स्टडीहरूले के भन्छ भने हाम्रो अब बच्चा पेटमा भएपछि मुख्यतः हर्मोनहरू एस्ट्रोजन प्रोजेस्ट्रोन भन्ने हर्मोन हुन्छ, यिनीहरूको लेभल बढ्दै जान्छ। फर्स्ट ट्राइमेस्टरमा किन चिलाउँदैन भन्दा लेभल एकदम कम हुन्छ। सेकेन्ड ट्राइमेस्टरको पिकमा चाहिँ अलिक बढ्दै जान्छ, थर्डमा चाहिँ म्याक्सिमम हुन्छ।
भइसक्यो,
त्यस कारणले सेकेन्ड र थर्डमा चाहिँ चिलाउनु एकदमै बढी चिलाउने भनेको लास्ट सेकेन्ड एन्ड थर्डमा सुरु हुन्छ, बढी चिलाउनु सुरु हुन्छ। त्यो बेला peak of level of estrogen र प्रोजेस्ट्रोनको लेभल बढी भएको हुनाले होइन। अब त्यो बेलामा चाहिँ हामीलाई त्यो याद हुनु पऱ्यो भने यो कारणले भएको हो। अब बिरामीलाई त थाहा हुँदैन।
थाहा हुँदैन हो नि,
अब कुनै पनि डाक्टर या कुनै पनि मेडिकल पर्सनलाई के हुनु भने कोही प्रेग्नेन्सीमा चिलाउने रोग आएको छ भने सम्बन्धित डाक्टरलाई चाहिँ पठाइदिनु पऱ्यो होइन।
पठाइदिनु। एकदम यो जनचेतना एकदमै धेरै जरुरी छ सर होइन।
एकदमै धेरै
यो कार्यक्रम मैले सुरु गर्नुको प्रमुख उद्देश्य नै सर गर्भावस्था सम्बन्धी विभिन्न टपिकहरू छन् जसको बारेमा चाहिँ जनचेतना नै एकदम कम छ कि। अब यही चिलाउने नै बारेमा पनि जसरी हजुरले भन्नुभयो, सामान्यतया जब सुरुमा अलिअलि चिलाउँछ मान्छेले साबुनले हो कि पानीले हो कि यसले हो उसले हो भन्ने लाग्छ, अनि बिस्तारै बढ्दै जाँदाखेरि समस्या पनि बढिसकेको हुन्छ, उहाँहरूको प्रेजेन्टेसनै ढिलो हुन्छ होइन।
हजुर
तपाईँहरूकोमा आइपुग्दासम्म त कहिलेकाहीँ अब बच्चाको मृत्युसम्म भइसकेको अवस्था पनि तपाईँले पक्कै देख्नुभएको होला होइन र सर?
एकदमै कति धेरैजना हुन्छ। इभन मैले चाहिँ कस्तोसम्म देखेको छु भने अब कुनै मान्छे या पढे लेखेकै मान्छे शिक्षकको होइन श्रीमतीलाई त्यस्तै चिलाउँदा रहेछ। मैले भनिहालेँ सेकेन्ड ट्राइमेस्टरको एन्ड र फर्स्ट थर्ड ट्राइमेस्टर स्टार्ट भएपछि स्टार्ट हुने हो यो युजली। उहाँहरूले त्यसरी नै बस्नुभयो बस्नुभयो बस्नुभयो, end of the day 36 37मा all of sudden foetal चाहिँ मुभमेन्ट गरेन भनेर आउनुभयो हाम्रै हस्पिटलमा होइन। अब मुभमेन्ट छैन भनेपछि हामीले हेऱ्यौँ, हेर्दाखेरि हामीले चाहिँ बच्चाको मुटुको धड्कन सुन्न सकेनौँ। त्यसपछि हामीले अल्ट्रासाउन्ड गरेर हेऱ्यौँ, अल्ट्रासाउन्डमा मुटुको धड्कनै छैन भनेपछि इन्ट्रायुट्राइन फिटल डेथ हुने चान्स चाहिँ छ। भन्नाले बच्चाको पेटमा मृत्यु हुने, बच्चा चाहिँ आमाको पेटमा गर्भावस्थामै मृत्यु हुने चान्स चाहिँ तपाईँको अब्स्ट्रक्टिभ कोलेस्टासिस यो रोगले गर्न सक्छ है। किन भन्दा होला थोरै पर्सेन्टेज भयो भने, थोरै पनि भन्न मिल्दैन, 1000 जनामा 1 देखि 5 जनालाई चाहिँ हुन्छ यो, 1000 जनामा धेरै नै हो, जसलाई पऱ्यो 100% पऱ्यो होइन।
हो नि। ओहो, धेरै नै भयो नि सर त्यो भनेको भने, किनभने जसलाई पर्यो उसलाई त पर्यो नि, पर्यो नि, हो नि।
सो 1%देखि 5%लाई हुनसक्छ भन्ने बित्तिकै हामीले यसलाई चाहिँ अलि अवेरनेस बढायो भने त तपाईँको सेकेन्ड ट्राइमेस्टर थर्ड ट्राइमेस्टर अलिअलि चिलायो भने नहोला प्रेग्नेन्सीले चिलाएको अरूले भने कमसेकम डायग्नोस त हुन्छ, मेडिकेसन स्टार्ट त हुन्छ, कमसेकम उहाँलाई चाहिँ म चाहिँ सेफ छु है भन्ने हुन्छ नि त।
हो नि।
त्यस कारणले सबै दिदीबहिनीहरूलाई म सजेस्ट गर्छु कि फलोअपमा आउँदा त्यस्तो चिलाउने रोगहरू छ भने डक्टरलाई भन्नुपर्छ।
भनेपछि यो एकदमै जान्न जरुरी भयो कि यसले बच्चालाई पनि पूर्ण रूपमा प्रभाव पार्न सक्छ, उस्तै परे बच्चाको ज्यानै जान सक्ने, आमाको गर्भाशयभित्रै हुन सक्ने सम्भावना पनि धेरै छ है।
एकदमै एकदमै छ, किनभने गर्भावस्थामै बच्चा जान सक्छ, आमालाई पनि ट्रबलमा ल्याउन सक्छ। किन भन्दा यसलाई राम्रोसँग ट्रिटमेन्ट गरेन भने जन्डिस हुन्छ होइन। सो नामै त्यही भएर यसलाई चाहिँ अब्स्ट्रक्टिभ कोलेस्टासिस भन्छ। अर्को नाम चाहिँ यसलाई इन्ट्राहेपाटिक कोलेस्टासिस इन प्रेग्नेन्सी भन्छ। भन्नाले केही अब्स्ट्रक्सन भयो जसले गर्दा शरीरबाट निस्केको लिभरले बनाएको बाइल एसिड तपाईँको चाहिँ गल ब्लाडरबाट इन्टेस्टाइनमा जानुपर्ने, तर केही अब्स्ट्रक्सनले गर्दाखेरि त्यो लिभरमै बस्यो र ब्लड सर्कुलेसनमा गयो। ब्लड सर्कुलेसनमा तपाईँको बाइल एसिड जस्तो कुरा ब्लड सर्कुलेसनमा गएपछि होइन आमालाई त जन्डिस देखिनै भयो।
देखिने नै भयो।
त्यसको लेभल हुन्छ एउटा, त्यो लेभलभन्दा माथि गएपछि जन्डिस देखिन सुरु गर्छ।
हो हो।
अर्को कुरा के हो भने यो बाइल एसिड भन्ने चाहिँ एसिड नामै एसिड होइन, तपाईँको यो बाइल एसिड चाहिँ केही गरी प्लासेन्टल ब्यारियर भन्छौँ हामीले होइन, बच्चाबाट हामीलाई जुन आमाबाट बच्चामा जाने ब्लडको सर्कुलेसन छ त्यो सर्कुलेसनबाट क्रस गर्छ र बच्चामा अकुमुलेट हुन सुरु गर्छ र त्यसले गर्दा बच्चाको मुटुको धड्कन बढ्ने, बच्चालाई जन्डिस देखिने र एनी टाइम बच्चा चाहिँ अल अफ सडन बच्चा पेटमै मर्न सक्छ।
मर्न सक्ने,
त्यस कारणले एकदमै इम्पोर्टेन्ट छ
जन्मिएकै बच्चामा पनि यसले दिमागमा असर पार्न सक्ने सम्भावना पनि रह्यो नि होइन सर?
अभियसली। किन भन्दा अघि मैले भनिहालेँ, यसले सर्कुलेसनमा प्रब्लम गर्ने भएको भएर होइन, सर्कुलेसन भनेको मुख्य ब्लड सप्लाई हो, न्युट्रिसन हो।
हो
ब्लड सप्लाई नै कम गरिदियो भने त क्रोनिकल्ली आज अलिकति गर्यो, भोलि अलिकति गर्यो, पर्सि अलिकति गर्यो, गर्दा गर्दा त उसको ब्रेन ड्यामेज गर्छ नि त, जसले गर्दा त्यसलाई हामीले क्रोनिकल्ली एस्फिक्सिएटेड बेबी भन्छौँ।
हो एकदम। ए
भन्नाले ब्रेनले राम्रोसँग चाहिँ अक्सिजनेसन पाएन, नपाएपछि के हुनसक्छ, भोलि बच्चा अपाङ्ग हुनसक्छ, लुलङ्गडा हुनसक्छ, जति 5 वर्षमा गर्नुपर्ने काम भोलि गर्न नसक्ला होइन।
अक्सिजन नपाइरहेको।
अनि त्यस कारणले यो सम्बन्धी चाहिँ अवेरनेस प्रोग्राम एकदमै जरुर छ।
भनेपछि प्राकृतिक रूपमा अलिकति अनाटोमी सम्झाउने हो भने सर यो कलेजोसँग सम्बन्धित रोग हो भनेर बुझाउन सकियो होइन त सर?
एकदमै कलेजोसँग, प्योरली कलेजोसँग सम्बन्धित हो। त्यसमाथि पनि हामीले चाहिँ डिफ्रेन्सिएट डायग्नोसिसहरू गर्नुपर्ने हुन्छ, किन भन्दा it is not always कि यो अब्स्ट्रक्टिभ कोलेस्टासिस नै हो या इन्ट्राहेपाटिक यो अदर नेम सिनोनिम नेम भनौँ न हो भने, जहिले पनि हामीले पेसेन्ट त्यसरी आयो भने हामीले अरू केही छ कि, जस्तो हेपाटाइटिस भएकोहरूलाई पनि हुनसक्छ होइन, अल्कोहल लिभर डिजिज छ भने पनि हुनसक्छ, क्रोनिकली इल पहिलेदेखि लिभरको समस्या भएको मान्छेहरूलाई पनि हुनसक्छ।
नै हो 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 हुनसक्छ हो
So we have to differentiate between all these things होइन। Then हो यो चाहिँ प्योरली अब्स्ट्रक्टिभ कोलेस्टासिस हो है भनेपछि हामी औषधि सुरु गर्छौँ। सिम्पल एउटा औषधिले सन्चो हुन्छ, केही गर्नै पर्दैन होइन।
हो त, पर्दैन। हो
र कहिले बच्चा जन्माउने भन्ने कुरा थाहा हुनुपर्छ, सिभियरिटी हेरेर।
हो। अब प्रेग्नेन्सी अगाडि कहाँसम्म जान्छ भन्ने कुरो चाहिँ हजुरहरूले पुरै अप्टिमाइज गरेर डिसाइड गर्नुहुन्छ भन्ने कुरा भयो होइन त सर?
एक्ज्याक्टली पेसेन्टको सिम्टम्स, साइन र level of bile acid, level of bile acid कति छ होइन। अब त्यो हेरेपछि हामीले चाहिँ ओहो है योभन्दा माथि भयो भने कान्ट वेट, र योभन्दा तल छ भने त it's okay, औषधिले गरिरहेछ, राम्रै भइरहेछ र चिलाउने पनि कम भइरहेछ भने we can wait भन्ने हुन्छ।
ए
कहिलेसम्म कुर्ने भन्ने कुरा चाहिँ डेफिनेटली डक्टरले चाहिँ हेरेर, तर there is some भनौँ न गाइडलाइनहरू छ होइन, आरसिओजी गाइडलाइन भन्छ होइन, एसिओजी गाइडलाइन भन्छ, त्यो चाहिँ हामीले पढेर जानेर सिकेर हामीले एउटा गाइडलाइन बनाउँछ, त्यो अनुसार हामीले चाहिँ प्रेग्नेन्सीलाई कन्टिन्यू कहिलेसम्म गर्ने त भनेर एउटा गाइडलाइन हुन्छ, त्यो अनुसार हामी फलो गर्छौँ।
ए छ हो। भनेपछि यसले बच्चा जन्मिने समयमा प्रत्यक्ष प्रभाव पार्छ होइन?
एक्ज्याक्टली
भनेको अब कुनै समयमा अन्तिमसम्म कुर्न नसक्ने अवस्था पनि आउँछ, तुरुन्तै बच्चा निकाल्यो भने बच्चा र आमाको ज्यान सुरक्षित हुने सम्भावना पनि त्यसैमा बढेर गयो है। भनेपछि त यसले गर्भावस्थामा त ज्यादै नै धेरै प्रभाव पार्दो रहेछ भनेर थाहा हुन्छ।
प्रभाव पार्छ। यसले प्रभाव किन पार्छ भन्दा कहिले कहिले बच्चा चाँडै जन्मिन पनि सक्छ, प्रिटर्म बेबी हुन सक्ने चान्स छ।
हुनसक्छ।
अर्को कुरा गर्भावस्थामै बच्चा जान सक्छ। अर्को अर्को नर्मलै बच्चा जन्माए पनि अब नर्मल त जन्मियो, तर बच्चाको ब्रेनको स्थिति के छ त हामीलाई पनि थाहा हुँदैन।
थाहा हुँदैन नि, हो नि,
त्यो त अब ग्रेजुअली 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष भएपछि उसको भनौँ न ग्रोथको प्याटर्न हेरेर बल्ल थाहा हुन्छ, ओहो पहिला यस्तो थियो त्यही भएर बच्चा यस्तो भयो भन्ने हुन्छ हामीलाई। किनभने जन्मिने बित्तिकै यस्तो हो यो बच्चा भनेर पछिसम्म भन्न गाह्रो हुन्छ होइन।
भन्न गाह्रो हुन्छ।
It's take time around 4 to 5 years है।
हो
त्यस कारणले यो रोगलाई राम्रोसँग निदान गर्न सकिने रोग भएको कारणले तपाईँले यो प्रोग्राममा राख्नुभयो, एकदम राम्रो टपिक। अब यो सबैलाई जानकारी भयो भने के हुन्छ भने सबै आइपुग्नुहुन्छ।
हो नि सर, हो नि,
एउटा सानो एउटा गोलीले सन्चो हुन्छ, एउटा एउटा दबाईले सन्चो हुने कुरा हो।
एक्ज्याक्टली। हो, त्यो दबाईको बारेमा पनि कुरा गर्छौँ सर। अब हामी सिन्स यो यति ठुलो रोग छ, यति धेरै समस्या छ, यति धेरै कम्प्लिकेसन गराउन सक्छ भन्ने कुरो जुन हामीले गर्छौँ, यो पुरा समस्याको एउटा ब्रह्मास्त्र भनेको एउटा सानो ट्याब्लेट होइन त सर?
एउटा सानो ट्याब्लेट
एउटा सानो ट्याब्लेट जुन समयमा तपाईँले खानुभयो भने त्यसले यो प्रक्रियालाई तुरुन्तै रोक्छ र त्यसपछिका अगाडिका प्रभावहरू पर्नबाट बचाउँछ।
रोकिदिन्छ। एक्ज्याक्टली
कति सजिलो। अब यति मात्रै थाहा नहुँदाखेरि मान्छे कति समस्यामा ल्यान्डअप गर्छन्, कति कम्प्लिकेसनमा ल्यान्डअप गर्छन्।
हो।
यो हाम्रो यथार्थ नै यस्तै छ।
किन भन्दा हामीले चाहिँ सिभियरिटी हेरेर कहिले कतिसम्म जाने भन्ने हुन्छ। मैले अघि नै भने युजली 28 विक्सपछि हुन्छ भनेपछि लगभग हाम्रो नेपालीको हिसाब गर्दा 7 महिना भनौँ होइन।
7 महिना भनौँ हो।
अब युजली 9 महिनामा बच्चा जन्मिन्छ भन्छौँ हामीले होइन। हामीले चाहिँ प्रक्रियाबद्ध हेर्दाखेरि पेसेन्टको कन्डिसन, हाम्रो ब्लडको प्यारामिटर्सहरू होइन, हामीले लिभर फङ्सन टेस्ट भन्छौँ, बाइल एसिड टेस्ट भन्छौँ होइन। यो टेस्टहरू गरिसकेपछि हामीले त्यो मार्करहरू हेरेर कति छ त होइन, 1 लिटरमा मिलिमोलमा कति आएछ त, बाइल एसिड कति छ, एलएफटीमा डिरेन्ज छ कि छैन होइन, त्यो हेरेर हामीले डिसाइड गर्छौँ कि यो बच्चालाई कहाँसम्म पुग्ने।
छैन।
अब एकदमै धेरै छ, 32 हप्ता छ, यो कुर्नै मिल्दैन, bile acid level more than 20 millimole litre छ 32 हप्तै भने हामी 36 हप्ता पनि पुग्न सक्दैनौँ। किन भन्दा एनी टाइम कुनै पनि दिन राति बच्चा जान सक्छ पेटमै, आमालाई थाहा पनि हुँदैन होइन।
पेटमा थाहा पनि हुँदैन, कुर्ने नै अवस्था भएन नि।
त्यस्तो इन्सिडेन्ट छ हामीसँग होइन।
त्यस कारणले हामीले जुन पेसेन्ट आउँछ त्यस चिलाउने रोग लिएर आउँछ, हामीले जहिले पनि एलएफटी गराउँछौँ, बाइल एसिड टेस्टहरू गराउँछौँ, लेभल हेर्छौँ, then we will decide कि कहिले टर्मिनेट गर्ने। सो म्याक्सिमम् हामीले चाहिँ टर्मिनेसन अफ प्रेग्नेन्सी भन्नाले बच्चा जन्माउने दिन कहिले त भन्छ नि त बिरामीले त, होइन?
हो हो हो।
र हाम्रो गाइडलाइन अनुसार आरसिओजीको गाइडलाइन हामीले फलो गर्छौँ। सो गाइडलाइन अनुसार युजली हामीले चाहिँ टर्मिनेसन अफ प्रेग्नेन्सी चाहिँ 36 to 37 weeks भन्छौँ हामीले, त्योभन्दा बियोन्ड नजाने भन्छौँ।
ए ओके। सामान्य सामान्य नै छ भने पनि हामी 37 हप्तासम्ममा चाहिँ टर्मिनेट गर्छौँ
37 हप्तामा हामीले टर्मिनेट गर्ने भन्छौँ, यदि चाहिँ उहाँलाई साँच्चै नै औषधिले कन्ट्रोल गर्न परिरहेछ भने।
छ भने। हो,
किन अल अफ सडन 39 विक्समा गयो भने त बर्बाद भयो, होइन?
बर्बाद भयो। हो नि, हो नि, हो नि।
सो कन्ट्रोल भइरहेछ भनेर बस्यो अनि स्वाट्ट गयो भने त गयो। तर सामान्यतया सबै एलएफटीहरू डिरेन्ज छैन, तपाईँको बाइल एसिड ठिकै छ, चिलाउने पनि कम्प्लिटली गयो, होइन? अनि ब्लडमा पनि सबै प्यारामिटर्स, एलएफटीको प्यारामिटर्सहरू नर्मलै छ भने you can go. Otherwise 36 to 37 weeks we have to terminate, निकाल्नै पर्छ।
बच्चा निकाल्नै पर्यो। अब एउटा गर्भावस्थामा 9 महिनासम्म बच्चालाई पेटमा राखेपछि त्यो आमालाई त्यो बच्चाको कति महत्त्व हुन्छ भनेर त हामी बुझ्न सक्छौँ नै नि सर, होइन?
एकदमै एकदम
त्यसमा त ध्यान दिनुपर्ने कुरा भइ नै हाल्यो सर। अब यसैमा जुन हजुरले भन्नुभयो छैटौँदेखि सातौँ महिनाको आसपासदेखि यो रोग सुरु हुन्छ भन्ने कुरा भयो, तर अहिलेको ट्रेन्ड हेर्दाखेरि अब मेरै आफ्नै पर्सनल लाइफमा जब हाम्रो प्रेग्नेन्सीमा आयो यो रोग 20 हप्तामा सुरु भयो कि सरलाई पनि सर यो अर्ली हुनुमा कति फरक छ, के छ?
हजुर हो। यो कुरा पनि हो। म तपाईँसँग यो कुरा मैले भनेको थिएँ पनि, होइन, सो अर्ली भयो तपाईँको भनेर, होइन?
हो एकदम, त्यही भएर मैले कोट्याएँ क्या यो कुरो। हो
कसै कसैको चाहिँ यो चाहिँ अब फेमिलियर या कुनै कुनै कारणले गर्दाखेरि त्यो अननोन नै छ, ठ्याक्कै यसैले गर्दा हो भन्ने पनि अहिले किताबमा पनि छैन, होइन?
छैन,
कसै कसैलाई अर्ली पनि सुरु हुन्छ है भनेर चाहिँ मेन्सन चाहिँ गरेको छ। सो अब यो त सेकेन्ड ट्राइमेस्टरको एन्डमा हुनुपर्ने भनेर पनि बसिराख्नु भएन।
भएन, एक्ज्याक्टली,
जस्तै 20 हप्ता भनेको सेकेन्ड ट्राइमेस्टर हो, तर मिड हो, होइन?
भर्खरको हो,
मिडमा त हुन्न भनेर लेखाएको छ किताबमा, हुन्न त लेखाएको छैन, तर त्यस्तो चाहिँ हुँदैन है भन्ने त छैन, तर 20मा पनि आउन सक्छ है भनेर हामीले माइन्डमा चाहिँ राख्नु पऱ्यो।
राख्नु पर्यो, एक्ज्याक्टली, हो नि सर,
जस्तै हजुरकै केसमा 20 हप्तादेखि सुरु भयो, हामीले कहिलेसम्म पुऱ्याउने भनेर जाँदा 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 सबै कुरा ठिक छ भनेपछि बल्ल टर्मिनेटतिर गयो हामी, होइन?
हो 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 हो,
सो कति बिरामीहरूलाई चाहिँ थाहा नभएर पनि प्रब्लम आउने हो। डक्टर कहाँ आएपछि युजली यो त सल्भ भइहाल्छ, ठुलो कुरा होइन।
सल्भ भइहाल्छ। हो, त्यही त अर्ली अन। अब यसमा एकदम मान्छेहरू झुक्किने चाहिँ सर केसँग रहेछ भने लुतोसँग के चिलाउने भन्ने नेपाली जसरी हामीले पहिला पनि कुरा गरेको थियौँ सर, चिलाउने नेपाली कमन रोग भनेको नेपालको लागि ग्यास्ट्रिक राष्ट्रिय रोग भन्न सकियो नि, त्यस्तै सेकेन्ड राष्ट्रिय रोग लुतो भन्न सकिन्छ नि त, होइन?
एक्ज्याक्टली हजुर, एकदम राष्ट्रिय रोग हो,
अब यो लुतोसँग चाहिँ चिलाउने बित्तिकै लुतोले हो भनेर मान्छेले अज्युम गरिहाल्ने क्या, अनि त्यसै चुप्प लाएर बस्ने या लुतोको दबाई आफै लाउने
हजुर हजुर। तर एउटा डिफ्रेन्सेस के छ भने लुतो र मेरो विचारमा र स्टडीले के भन्छ भने लुतो कहिले पनि हातबाट सुरु हुँदैन, कहिले पनि हातबाट सुरु हुँदैन।
हो। ए
लुतो प्रायः जस्तो क्यापबाट सुरु हुन्छ कि, जहाँ चाहिँ काप काप हुन्छ नि तपाईँको, यहाँबाट यस्तो यस्तोबाट, जहाँबाट जहाँ पसिनाको मात्रा धेरै आउँछ त्यहाँबाट सुरु हुन्छ।
ए कापबाट यहाँबाट, हो हो हो, जाङबाट यहाँ औँलाको कापबाट, हो,
तर यो प्योरली पामबाट सुरु हुन्छ या फिटबाट सुरु हुन्छ, अब त्यति अब लुतो जसलाई पनि हुनसक्छ, तर यो त प्रेग्नेन्सी भयो नि त।
प्रेग्नेन्सी भयो, हो,
प्रेग्नेन्सीसँग रिलेटेड चिलाउने छ भने चाहे लुतो होस् चाहे जेसुकै होस्, तपाईँले एकचोटि जचाउनै पर्छ, देखाउनै पर्यो।
देखाउनै पर्यो, जचाउनै पर्यो, हो
सो मैले अघि नै मेन्सन गरेँ, there is so many differential diagnosis, होइन? कहिले कहिले पत्थरले गर्दा पनि चिलाउन सक्छ, होइन?
हो,
तपाईँको कुनै अब्स्ट्रक्सन गरिदियो, सिबिडीमा गएर अब्स्ट्रक्सन भयो, होइन, जन्डिस हुनसक्छ। बाइल धेरै चाहिँ तपाईँको ब्लडमा सर्कुलेट भएपछि अभियसली जुन रोगले पनि चिलाउँछ, अनि त्यो चाहिँ डिफरेन्सियल डायग्नोसिस गर्नै पर्यो। अदरवाइज प्रेग्नेन्सीमा छ भने first you have to think about the obstructive cholestasis, intrahepatic प्रेग्नेन्सीमा हुने कोलेस्टासिस भनेर सोच्नु पर्यो।
हो। अब सर एकदम धेरै धेरै धन्यवादहरूले यो सबै प्रकाश पारिदिनु। अब यसमा अलिकति मलाई अझै एक्स्ट्रा जोड्न चाहेँ दबाईको बारेमा के, जुन दबाई हामीले प्रयोग गर्छौँ त्यो दबाईले कसरी काम गर्छ, के हो, यसको साइड इफेक्ट हुन्छ कि बच्चालाई के असर पार्ने, या पछि दुध खुवाउँदाखेरि पनि प्रयोग गर्न मिल्ने नमिल्ने अनेक थरी कुरा आउने भयो नि त्यसमा, त्यसको बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न सर।
हजुर हजुर, यो दबाई चाहिँ कस्तो हो भने प्रेग्नेन्सी तपाईँको टर्मिनेट भएपछि खानै पर्दैन, होइन?
ए किनभने रोगै प्रेग्नेन्सी हो बेसिकली।
रोगै प्रेग्नेन्सी हो, होइन? किन भन्दा धेरै स्टडीले के देखाउँछ भने, धेरै स्टडी छ, होइन, जस्तै एक्ज्याक्ट यसले गर्दा हुन्छ है भनेर चाहिँ भन्दैन, तर यो प्यारामिटर यस्तो यस्तो भयो भने यो हुनसक्छ है। जस्तै अघि मैले कुरा गरेँ एस्ट्रोजन प्रोजेस्ट्रोनको कुरा गरेँ, पिक अफ the एस्ट्रोजनको कुरा गरेँ, फ्यामिलीहरूको कुरा गरेँ, ओभरडोजेस अफ अदर मेडिकेसन्स।
दबाई
अर्को अहिले नयाँ नयाँ कुरा पनि आइरहेछ, त्यसमा चाहिँ भिटामिन डीको कमी भन्नेलाई चाहिँ यसको प्रब्लम चाहिँ अलिक धेरै छ है भन्छ, होइन? अनि कुनै कुनै सब्सटेन्सहरू युज गर्नेहरू मान्छेहरूलाई पनि यो हुन्छ है भनेर भन्छ होइन। तर अब यो क्लियर कट के हो भनेर चाहिँ कसैले पनि भन्न सकेको छैन।
छैन,
मुख्य कुरा के थाहा हुनु पर्यो भने बाइल एसिड चाहिँ ब्लडको सर्कुलेसनमा धेरै भयो, जुन चाहिँ बाइल एसिड चाहिँ गल ब्लाडरबाट गएर इन्टेस्टाइनमा झरेर चाहिँ फ्याटलाई डिस्ट्रोइड गर्ने, फ्याटलाई ब्रेक गर्नुपर्ने ठाउँमा ब्लडमा मिक्स भयो, सबैतिर सर्कुलेट भयो, जसले गर्दा हार्म गर्छ शरीरलाई।
धेरै भयो, दिशाबाट निस्किनुपर्ने।
यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो।
बुझ्नु पर्यो,
मेन चाहिँ इटियोलोजी प्याथोजेनेसिस भने यही हो होइन।
यही हो।
तर अब यो त सिम्पलै हो, बाइल एसिड त चाहियो हाम्रो शरीरलाई, तर कहाँ कसलाई चाहियो त भन्दा खाना पचाउनलाई चाहियो हो, तर गयो कहाँ त भन्दा ब्लड सर्कुलेसनमा।
हो,
अनि त्यो ब्लड सर्कुलेसन फेरि बच्चामा पनि गयो, बच्चालाई पनि हार्म गर्यो होइन।
ए रगतमा गयो, गर्ने गर्यो। हो
त्यस कारणले यसलाई मेन्टेन गर्ने भनेको एउटा मात्रै औषधि। सो बजारमा एकदम मजाले पाइन्छ, इजिली पाइन्छ, सस्तो पाइन्छ होइन।
हो हो, हजुर,
अर्सोडियोक्सिकोलिक भन्छौँ हामीले, 300 mg पाउँछ है, बिडी गरेर दिने भन्छौँ, या त पर केजी बडी वेटको हिसाबले पनि दिनु मिल्छ।
हजुर,
युजली नेपालीहरू 45-50 केजी 60 केजी भइहाल्छ, प्रेग्नेन्सीमा 55-60 केजी भइहाल्छ होइन।
भइहाल्छन्।
पर केजी बडी वेटले दियो भने नि 300 मिलिग्राम तपाईँको बिडी गऱ्यो भने पनि पुग्यो। या
सर, सबभन्दा म्याक्सिमम् डोज कतिसम्म दिनु परेको छ हजुरलाई?
म्याक्सिमम् चारचोटिसम्म दिनु परेको छ, 1200सम्म चारचोटिसम्म दिनु परेको छ, किन कन्ट्रोल भएन भने दिनुपर्ने हुन्छ होइन।
यो 300 mg नै चारचोटिसम्म पऱ्यो। हो हो हो,
त्यो दियो भने त्यो मेडिकेसनले तपाईँको कन्ट्रोल गर्छ, नगर्ने होइन।
होइन, हो
तर कसैलाई कसैलाई गरेन भने you have to terminate that pregnancy. किन भन्दा बच्चा पेटमै जाला भन्ने डर छ भने, बच्चा सर्भाइभ गर्छ भने हामी चाँडै निकाल्छौँ, त्यो चाहिँ गर्न सकिन्छ।
है, निकाल्छौँ। अब आमाको ज्यानमाथि पनि त खतरा आउने भयो नि त, यसले फेरि कन्सटेन्टली खतरा हुने भयो होइन?
आमाको ज्यानमाथि पनि खतरा हुन्छ, जति बच्चालाई खतरा हुन्छ आमालाई त अलिक कमै हुन्छ होइन।
हो हो,
तर बच्चालाई अल अफ सडन डेथ भयो भने त त्यो त एउटा भनौँ न फिजिकल्ली प्लस मेन्टल्ली पनि आमालाई टर्चर हुन्छ एउटा कुरा।
धेरै ट्रमेटिक भयो भयो,
अर्को जन्डिस देख्यो भने आमालाई यतिको पनि खाना नरुच्ने, निन्द्रा नलाग्ने होइन, यो बान्ता हुने त्यस्तो प्रब्लम आउन सक्छ आमालाई पनि होइन।
भइ नै रहन्छ। हो,
तर मेन फोकस चाहिँ हामीले चाहिँ बच्चाकै लागि फोकस गर्छौँ। अब चिलाउने त आफ्नो ठाउँमा छँदैछ, सो चिलाउनेले त एज सच चिलाउनेले त ज्यान लिँदैन, तर त्यो चिलाउनेले बच्चाको ज्यान लिन्छ, त्यो चाहिँ खतरा।
छँदैछ। हो, बच्चाको ज्यान लिन्छ र आमाको चाहिँ शान्ति चाहिँ हराउँछ, पिस चाहिँ रहँदैन।
शान्ति त अब भन्नु न, राति सुत्ने ठाउँमा अब चिलाउनु पऱ्यो भने त निन्द्रा कहाँ लाग्छ र, लाग्दै लाग्दैन।
हो त, हो त, हो त, त्यही त। भनेपछि कलेजोबाट निस्किनु पर्ने जुन चाहिँ बोसोलाई पचाउनको लागि निस्किनु पर्ने एउटा तत्त्व हुन्छ जुन बाइल एसिड हो, त्यो भनेको त्यो निस्किएर आन्द्रामा आएर आफ्नो काम गरेर बस्नुपर्ने, तर त्यो चाहिँ आन्द्रामा नबसेर विभिन्न कारणले ब्लक भएर त्यो रगतमा गयो।
विभिन्न कारणले ब्लक भयो, ब्लक एक्ज्याक्ट
अब आमाको रगतमा घुम्दै घुम्दै ऊ बच्चाको रगतमा पनि प्रवेश गर्यो, बच्चालाई पनि असर गर्यो, आमालाई पनि असर गर्यो।
एक्ज्याक्टली असर आमालाई पनि असर गर्यो, यति नै हो, यसरी नै लाग्ने
बुझ्नुपर्ने कुरो यही हो होइन त सर? रोग यसरी नै लाग्ने भयो। अब त्यही कुरो गएर हातमा जम्मा हुन्छ चिलाउँछ, खुट्टामा जम्मा हुन्छ चिलाउँछ, पेटमा जम्मा हुन्छ चिलाउँछ, होइन? अब यो चिलाउने निदान गर्ने, रोग निदान गर्ने कसरी भन्ने कुरोमा त हामी डिस्कसन गरि नै हाल्यौँ।
एक्ज्याक्टली। सो एउटा औषधिले आमालाई पनि सजिलो, बच्चालाई पनि, बच्चाको ज्यान पनि जोगिन सक्छ।
त्यसलाई पनि सजिलो हो हो।
तर यसलाई इग्नोर गरेमा अब सबैलाई नहोला, कसै कसैको बच्चा पेटमै जान सक्छ। अब त्यो भनेको त अब सोच्नुहोस् न, एउटा मदरले 9 महिना कोखमा राखेर, 8-9 महिना कोखमा राखेर अल अफ सडन तपाईँको बच्चा छैन भन्दाखेरि त त्यो जतिको भनौँ न ट्रमाटिक त केही नै हुँदैन।
ट्रमेटिक त केही हुने
तर सिम्पल कुरा, डक्टर कहाँ आउनुभयो, जचाउनु भयो, ल तपाईँको चाहिँ यो चाहिँ अब्स्ट्रक्टिभ कोलेस्टासिस हो है, यो आइसिपी हो, तपाईँ एउटा औषधि खानुहोस् भने एउटा बिहान एउटा बेलुकी खाएर ठिक हुन्छ भने किन नखाने?
किन नखाने? एक्ज्याक्टली। यो आजको यो श्रृङ्खला हेरेर हाम्रो दर्शकहरूले पनि बुझ्नुपर्ने कुरो नै यही हो कि यो सामान्य कुरा होइन, तर सामान्य रूपमा सन्चो बनाउन सकिन्छ, होइन त?
सामान्य रूपमा सन्चो हुन्छ, सामान्य रूपमा।
त्यसरी बुझौँ।
किन भन्दा हामीले सिटामोल खाए जस्तै हो होइन, ज्वरो आउँदा सिटामोल खान्छौँ, ज्वरो घटाउनलाई खान्छौँ नि, यो पनि त्यही हो।
सिटामोल खाए जस्तै हो।
हामीले यो जुन औषधि मैले बनाएको छु होइन 300 mg, अझ सुरुमा त हामीले 150बाट नै सुरु गर्न सक्छौँ, कम छ भने, अलि धेरै छ भने 300बाट स्टार्ट गर्छौँ। सामान्य 2 ट्याब्लेट दिनमा खाएर बच्चालाई राम्रो हुन्छ भने why not होइन।
हो हो,
अब यो फेरि सबैलाई हुने पनि होइन, हजारमा एकजना पाँचजनासम्मलाई हुने हो पर्सेन्टेजको हिसाबले, तर पर्नेलाई त 100% पर्छ नि त, त्यो हिसाबले जाने
होइन, पऱ्यो नि, हो नि सर, अगाडि पनि कुरा। सर, अब नेपालको मातृमृत्यु दर अहिले त धेरै कम भइसकेको छ, 151। पहिला हामी जब 900 600को रेन्जमा जब थियो, अहिले रियलाइज हुन्छ कि मलाई कति धेरै कम्प्लिकेसन्स छ प्रेग्नेन्सीमा कि त्यो 900 पुग्नलाई त त्यति सजिलो पुगेको होइन नि त।
हो।
सानो सानो कुराहरू जुन अब बल्ल थाहा हुँदैछ हामीलाई, जल्ल बल्ल जनचेतना जगाउँ भनेर हामी कुरा गर्दैछौँ यस विषयमा। भनेपछि पहिला अब हाम्रो आमाहरू, हाम्रो हजुरआमाहरूको पालिमा त यसको बारेमा त जानकारी नै थिएन नि।
जानकारी पनि थिएन।
कति अप्ठ्यारो समयहरू उहाँहरूले पाउनुभयो होला, कति सजिलै बच्चाहरू थिए होला होइन,
अब त्यो बेलाको र अहिलेको कन्टेक्स्टमा धेरै फरक भयो होइन।
धेरै फरक भयो।
अब मोस्टली पहिला पहिला चाहिँ अब्स्ट्रक्टिभ कोलेस्टासिस भन्ने त कसैले सुने पनि थिएन होला होइन।
त्यो बेला सबभन्दा बढी म्याटर्नल मोर्टालिटी या चाहिँ फिटल मोर्टालिटी हुने भनेको चाहिँ तपाईँको या त पिपिएच भन्छौँ हामीले, पोस्टपार्टम हेमोरेज भएर म्याटर्नल मोर्टालिटी हुने भन्नाले बच्चा जन्मेपछि चाहिँ रगत बगेर मृत्युदर धेरै थियो।
हो।
अहिले पनि लगभग लगभग लिडिङ कजमै छ पोस्टपार्टम हेमोरेज होइन। अर्को भनेको चाहिँ एक्लाम्सिया भन्छौँ हामीले होइन। एक्लाम्सिया मिन्स प्रेग्नेन्सीमा चाहिँ हाइपरटेन्सन्स, अब सबैलाई थाहा छ प्रेसरको रोग भन्छौँ हामीले। नर्मल्ली प्रेसरको रोग भन्ने यतिकै डेन्जर भन्छौँ हामीले, त्यसमा पनि प्रेग्नेन्सीमा लाग्ने प्रेसरको रोग चाहिँ अलिकति खतरनाक हुन्छ है भनेर भन्छौँ। र यो दुईवटा कुरा, यो दुईवटा चाहिँ लिडिङ कजमै छ अहिले पनि तपाईँको म्याटर्नल मोर्टालिटीको उसमा। अब यो इन्ट्राहेपाटिकमा त म्याटर्नल अलिक कमै डेथ हुन्छ, अब फिटल कज चाहिँ फिटलमा चाहिँ मोर्बिडिटी या मोर्टालिटी चाहिँ छ यो जस्तै यो अब्स्ट्रक्टिभ कोलेस्ट्यासिसमा चाहिँ होइन, लिडिङ कज त होइन तर वान अफ the cause चाहिँ हो म्याटर्नल भन्दा पनि फिटल।
छ है,
मोर्बिडिटी त म्याटर्नल पनि भयो, चिलाउने, दुनियाँ रातभरि सुत्न नपाउने, स्ट्रेस होइन, अब त्यसलाई मोर्बिडिटीमै राख्नु पऱ्यो हामीले होइन, त्यो हिसाबले।
भयो भयो, डेफिनेटली भयो। मानसिक रूपमै समस्या हुने भनेपछि त्यो मोर्बिडिटी मान्नु परिहाल्यो नि सर, परिहाल्यो परिहाल्यो। त्यही। अब हजुरको यो 2 दशकभन्दा लामो एक्सपिरियन्समा सर हजुरले देख्नुभएको छ भने एक्सट्रिम केसेसहरू कोही सम्झिन सक्नुहुन्छ जहाँ चाहिँ बिरामीलाई यति चाहिँ समस्या भयो अथवा देख्दैखेरि पनि पुरै चिलाएको घाउहरू शरीरभरि
पुरै घावै घाउ लिएर आउँछ सब कोतारेर पुरै शरीरभरि, पेटभरि, खुट्टाभरि, हातभरि सबै देखाउँछन् नै तिनीहरूले, हेर्नु डाक्टर साहब म रातभरि सुत्न सक्दिनँ, यस्तो घाउ भएको छ भन्छन्।
घाउ?
अहिले पनि मेरो डिपार्टमेन्टमा 2 जना छ, हामी टर्मिनेट गर्ने प्लानमा छौँ, अहिले पनि छ होइन, नभएको होइन, तर डक्टर कहाँ आएपछि हामीसँग उपचार छ नि त होइन।
ए अहिले पनि हुन्छ? होइन छ, हो नि हो नि हो नि। कति खुसी हुनुहुन्छ होला सर है उहाँहरू भनेको हिजो रातिसम्म मलाई यस्तो चिलाएको थियो, अब आज दबाई सुरु गर्नु थियो हिजोदेखि अलिक कम भयो भन्ने थियो।
बच्चा हामीले चाहिँ दबाई सुरु गरेको 2 हप्तामा चाहिँ यो चाहिँ सिम्टम्सहरू गायब हुनुपर्छ है भन्छौँ हामीले।
ए गायबै हुनु पर्यो।
2 हप्ता गायब हुनुपर्छ, जति चिलाएको थियो त्योबाट कम हुँदै हुँदै 2 हप्तादेखि 3 हप्तामा त यो सिम्टमहरू हराउनुपर्छ भन्छौँ।
अँ
हराएको छैन भने या त डोज पुगेन या त एक्सेसिभ छ, त्यसरी बुझ्नुपर्छ।
पुगेन, बढाउनु पर्यो। ए अब दबाईले हजुरले भन्नुभयो 300 mg 4 चोटि दिँदाखेरि पनि मानव सन्चो भएन भने त्यसपछिको प्लान भनेको?
त्यसपछिको प्लान भनेको हामीले फेरि लेभल हेर्छौँ होइन, बाइल एसिडको लेभल हेर्छौँ, एलएफटी गराउँछौँ, डिरेन्जै छ कम भइरहेको छैन भने हामीले चाहिँ प्रिकसन, विभिन्न प्रिकसन लिएर बच्चालाई कसरी अब टेकआउट गर्ने भनेर प्लान गर्छौँ।
ए अँ हो, प्लान गर्छ सर। यसमा नि अब यो रोग भइसकेपछि अब यो त कलेजोको समस्या हो भनेर हामीले लगभग बुझ्यौँ, यसमा खानामा केही बार्नुपर्ने अथवा स्पेसिफिक केही कुराहरू छन् त्यस्तो?
स्पेसिफिक अब यसमा चाहिँ खानेकुराहरूमा चाहिँ ओइली चिजहरू नखाने भन्छौँ हामीले, जसले चाहिँ बाइल प्रडक्सन धेरै हुने के, पच्ने खाना खानु पर्यो।
ए हजुर
यत्तिकै धेरै भइरहेछ, यत्तिकै ब्लडमा मिक्स भइरहेछ होइन, भएकोले त पचाउनु सकिरहेको छैन, या त ब्लडमा गइरहेछ जहाँ पचाउने ठाउँमा आइरहेको छैन।
ओहो छैन, आइरहेको छैन,
तपाईँले अब कचर पचर खायो भने त बाइल पनि धेरै चाहियो, अब त्यो फेरि त्यो बाइल इन्टेस्टाइनमा गइदिए त हुन्थ्यो नि, गइरहेको छैन, अब्स्ट्रक्सनले गर्दा गइरहेको छैन।
सही हो, रगतमा गइरहेछ।
फेरि अब्स्ट्रक्सन किन भयो भन्दाखेरि एस्ट्रोजन प्रोजेस्टेरोनको काम के हो भने स्लो डाउन गर्छ, इभ्याकुएसन स्लो डाउन गर्छ, खानादेखि लिएर बाइल पनि होइन, ट्रान्जिट पाउने भयो होइन।
ए ट्रान्जिट टाइम धेरै पाउने भयो सबै कुरोलाई।
त्यसले गर्दाखेरि अब खाना राम्रोसित पच्दैन, त्यही भएर सकेसम्म साग सब्जीहरू होइन, रेसादार खाना भन्छौँ हामीले, अनि त्यस्तो खाएको राम्रो है भन्छौँ हामीले। त्यही भएर अघि नै मैले भनिहालेँ, फ्याटी चिज नखाने, अल्कोहल कन्जम्सन कम गर्ने, यस्तो यस्तो चिजहरू कम गऱ्यो भने केही मात्रामा केही हदमा यसले पनि सहयोग पुर्याउँछ।
नगर्ने। गर्भावस्थामा सर मैले अब धेरैजनासँग एउटै कुरो गर्दै जाँदाखेरि चाहिँ गर्भावस्थाको मुख्य समस्या भनेकै हर्मोन होइन, प्रोजेस्टेरोन र इस्ट्रोजेन, जहाँ पनि कुरो त्यही घुमेर त्यही आइहाल्यो।
अब यसमा चाहिँ प्रब्लम के छ भने यसलाई प्रब्लम भन्दा पनि त्यही हर्मोनले सल्भ गर्छ।
एक्ज्याक्टली मैले त्यही भन्न खोजेको हो।
त्यो हर्मोन भएन भने न बच्चा बस्छ, न बच्चालाई प्रब्लम, ए बच्चा ग्रोथमा होइन। अब यो हर्मोनले पनि कुनै कुनै मान्छेहरूलाई चाहिँ प्रब्लम गराउन सक्छ। एज सच एस्ट्रोजन प्रोजेस्टेरोनले होइन कि यसले गर्दा अरू लेभलमा चाहिँ प्रब्लम आउँछ कि भन्ने मात्रै
आफै बिरामी आफै झाँक्री भन्ने जस्तो भयो कि सर यो हर्मोन चाहिँ होइन। यसले राम्रो सबै अब बच्चा नै पुरै उसैले हेरेको छ, उसैले गर्दाखेरि बच्चा बसेको छ, निस्केको छ, तर समस्या पनि सँगै आउने छँदैछ।
हर्मोन। एक्ज्याक्टली एक्ज्याक्टली समस्या पनि दिन सक्छ, तर अब 95%लाई 96%लाई त दिएन।
एक्ज्याक्टली दिँदैन।
अब कसै कसैलाई जसको चाहिँ तपाईँको अघि भनिहालेँ प्रिडिस्पोजिङ फ्याक्टरमा जस्तै हेरिडिटरी छ, आमालाई भइरहेछ, या अल्कोहोलिक लिभर डिजिजहरू भएको छ, या पहिला हेपाटाइटिस भएको बिरामीहरू छ, या लिभरमा अरू प्रब्लम छ जस्तै स्टोनहरू हो, गल स्टोनहरू भएको, या पहिला प्रिभियस लिभरमा सर्जरीहरू भएको छ, र प्रिभियस तपाईँको हिस्ट्री अफ भनौँ न अब्स्ट्रक्टिभ कोलेस्टासिस छ भने यसले नेक्स्टमा पनि प्रब्लम आउन सक्छ है भन्ने चाहिँ छ, थाहा पाउनुपर्छ।
एक्ज्याक्टली छ। थाहा पाउनु पऱ्यो, थाहा पाउनु पऱ्यो। हो, त्यही त। यो सबै हाम्रो डिस्कसनबाट के थाहा हुन्छ भने अब अहिलेको समयमा समयमै गर्भावस्थाको समयमै अर्ली अन नै स्त्री तथा प्रसुति रोग विशेषज्ञसँग देखाउन कति जरुरी छ, सानो सानो कुराहरूले पनि तपाईँ गर्भावस्थामा कति फरक पार्छ भन्ने कुरो जान्न जरुरी भयो सर, होइन?
अहिले त अब रेकमेन्डेसन नै छ डब्लुएचओको, एटलिस्ट 8 चोटि चाहिँ डक्टर कहाँ जानुपर्छ है तपाईँहरू। एक त फिटल मोनिटरिङ हुनु पऱ्यो होइन, फिटल ग्रोथ हेर्न पाइयो। अर्को चाहिँ तपाईँको के अवस्था आउँछ त, जस्तै अब अब्स्ट्रक्टिभ कोलेस्टासिस आउने त यो बेलामा हो होइन।
हो हो हो।
अब जस्तै डायबेटिकलाई कहिले हेर्ने त भन्दाखेरि अब 24 हप्तादेखि 28 हप्ता हेर्ने भन्छौँ, जिसिटी भन्छौँ हामीले होइन, ग्लुकोज टलरेन्स टेस्ट गर्ने भन्छौँ। अर्को अब बच्चा ठिक छ कि छैन अर्ग्यानिकल्ली है, अर्ग्यानिकल्ली ठिक छ कि छैन भनेर अब तपाईँको चाहिँ एटलिस्ट 16 to 22 weeks भनौँ न, 4 महिनादेखि 6 महिनाभित्र 5 महिना या 6 महिनाभित्र चाहिँ तपाईँले अनोमली स्क्यान गर्ने भन्ने छ होइन।
हो,
यस्तो यस्तो कुराले गर्दाखेरि डब्लुएचओले चाहिँ विकसित राष्ट्र, अविकसित राष्ट्र या विकास भइरहेको राष्ट्रहरूमा पनि योलाई इम्प्लिमेन्ट गरेको छ कि बच्चाको चाहिँ हेल्थ चाहिँ राम्रो होस् है।
गरेछ, हो हो,
8 चोटिसम्म जाँदाखेरि कुन बेला कसरी जाने भनेर सबै सेड्युल दिएकै हुन्छ। स्केड्युल दिएको ठाउँमा यो बेला जाने, अब 2-4 दिन तलमाथि भए त फरक परेन होइन, तर जाँदाखेरि चाहिँ बच्चाको लागि आमाको लागि राम्रो,
राम्रो। नेपाल जस्तो विकासोन्मुख देशमा अब हामीले स्वास्थ्यमा ध्यान दिएको धेरै राम्रो नै हो नि सर, होइन? किनभने अब हामीले यसै पनि स्वास्थ्यका समस्याले एकदम धेरै जकडेका छन्।
धेरै राम्रो नै। अब होइन अघि भनिहाल्नुभयो मटर्नल मोर्टालिटी कति कम भइसक्यो होइन।
हो नि, हो नि,
अब 2030सम्ममा एउटा गोल छ कि अझै कम गर्ने होइन।
हो,
अब त्यो बिस्तारै बिस्तारै हुने कुरा हो, तर त्यसमा पब्लिक अवेरनेस भएन भने हुन सक्दैन।
एक्ज्याक्टली, हुनै सक्दैन, भएन, एक्ज्याक्टली,
डाक्टर मात्रै भएर हुँदैन, अवेरनेस प्रोग्राम चलाउनै पर्छ।
चलाउनै पर्छ,
किनभने जो आउने उनी आएन भने डाक्टर कोठामा बसेर त केही हुँदैन, कामै भएन।
कामै भएन सर, होइन? एक्ज्याक्टली, सबै कुरो घरमै भइरहेछ, मर्ने पनि त्यहीँ भइरहेछ भने डाक्टर घर यता अस्पतालमा बसेको के फाइदा भएर?
घर अस्पताल बसेर केही काम छैन।
त्यही त।
अवेरनेस प्रोग्राम चाहिँ मोस्टै हो, किन भन्दा जस्तै तपाईँले आज यो टपिक राख्नुभयो, अर्कोचोटि डायबिटिजको राख्नुहोस्, अर्कोचोटि अब अरू कुनै टपिकमा राख्नुहोस् होइन।
हो हो, एक्ज्याक्टली।
अब कति कुराहरू छ जुन चाहिँ कहिले कहिले मात्रै हुन्छ, कहिले कहिले मात्रै। जस्तै मलाई याद छ आजभन्दा 6-7 महिना 10 महिना अगाडि हामीले रिपोर्ट पनि गरेका छौँ होइन। तपाईँको फ्याटी लिभर डिजिज भन्छौँ हामीले होइन। प्रेग्नेन्सीमा फ्याटी लिभर डिजिज चाहिँ मैले मेरो लाइफमा जम्मा एउटा मात्रै देखेको छु, 22 वर्ष छ, अनकमन।
त्यति अनकमन।
तर त्यो fatty liver of disease in प्रेग्नेन्सीले ज्यान लिन्छ, 60% to 70% mortality भन्छ।
त्यो एउटा देखेको केसको रिजल्ट के भयो?
एउटा त्यो रिजल्ट राम्रो भएन, त्यस्तो हुन्छ।
भएन।
तर त्यो पेसेन्ट पनि टाइममा आएको भए बाँच्थ्यो कि भन्ने हुन्छ कि हामीलाई, त्यस्तो हुन्छ।
हो हो, समयले धेरै फरक पर्छ।
सो फ्याटी लिभर डिजिज अब मैले भने नि, अब यो पनि एउटा डिफ्रेन्सियल डायग्नोसिस हो फ्याटी लिभर डिजिज पनि होइन। सो मान्छेले चाहिँ अब हाम्रो लागि त अब त्यो करोडौँमा लाखौँमा एकजना हुने भयो, तर पर्नेलाई त एकजना पऱ्यो नि त, ऊ 100% पऱ्यो।
पर्यो पर्यो, त्यही त, त्यही त सर,
त्यसैले सानो सानो कुराले गर्दा पनि मोर्टालिटीको रेट बढाउँछ कि।
बढाउँछ।
त्यही।
त्यही त सर। अब यसै साथ हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुग्यौँ सर। हजुरले मेरो निम्तो मानेर यो जनचेतनामूलक कार्यक्रम सम्झेर आइदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद। म कति कृतज्ञ छु भनेरै भन्न सक्दिनँ कि, किनभने यो त एकदम महत्त्वपूर्ण टपिक हो नि त, सानो टपिक, तर हजुरले यसमा प्रकाश पारिदिनु भयो, धेरै धेरै धन्यवाद सर।
हजुरलाई पनि धन्यवाद डाक्टर अङ्कुर, हामीले सेवा दिन पाइयो। हजुरकै केसमा पनि सेम यो आइसिपी भएको हिसाबले पनि तपाईँलाई यो इम्पोर्टेन्ट लाग्यो होला है।
हो नि, एकदम हो,
तर रियली यो सब्जेक्ट चाहिँ कसैले उठाएको पनि थिएन।
थिएन, हो,
आउँछन् बिरामीहरू आउँछन्, हामी औषध दिन्छौँ, इजिली उनीहरूलाई चाहिँ सन्चो पनि हुन्छ। जसलाई सन्चो हुँदैन हामीले भर्ना गरेर राख्छौँ, मोनिटर गर्छौँ बच्चालाई, मदरको चाहिँ एलएफटी बाइल एसिड सबै मोनिटर गरिसकेपछि सो हामीले will decide कि कहिले टर्मिनेट गर्ने र पेसेन्टलाई पनि त्यही अनुसार प्रिपेरेसन गराउँछौँ। So this is very important topic होइन। उठाउनु भयो, खुसी लाग्यो, बोलाइदिनु भयो होइन, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much sir.
हस्।
हस् हस्, thank you so much.